दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठानसँग मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयत्न समेत गरिरहेका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। र पछिल्लो समय हामी निर्वाचन केन्द्रित रहेका कारण यहाँको निर्वाचन क्षेत्रमा निर्वाचनका गतिविधिहरू कसरी भइरहेका छन्, उम्मेद्वारहरू तपाईहरू माझ मत माग्न आउँदै गर्दा के कस्ता आश्वासन दिइरहेका छन् र तपाईले जवाब के फर्काइरहनु भएको छ, यो विषयमा यहाँहरूले विशेष गरी आफ्नो विचार राख्न सक्नुहुनेछ। दर्शकवृन्द, पछिल्लो दुई दिन यता विभिन्न निर्वाचन क्षेत्रमा निर्वाचनका गतिविधि मात्रै भइरहेका छैनन्, एक र अर्को दलप्रति छेडखानी र तानातान हानाहानको अवस्था समेत पुगेको छ। जब बिहिबार राति रास्वपाका कार्यकर्ताले दाङमा नेकपा एमालेको झण्डा जलाए, त्यसपछि यो घटना थप विकसित भइरहेको छ। नेपालगञ्जमा स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि रास्वपाका कार्यकर्ताले अभद्र तरिकाले शालिगमाथि नै टेकेर जसरी झण्डा फरफराए, त्यसपछि राप्रपा आक्रामक छ। एमालेको झण्डा जलाएपछि एमाले आक्रामक छ। वीरेन्द्रको शालिगमाथि जसरी रास्वपाका कार्यकर्ताले अभद्र रूपमा व्यवहार गरे, त्यसप्रति राप्रपा फायर छ। आज मात्रै सुनसरीमा पनि रास्वपा र नेपाली कांग्रेसका कार्यकर्ता बीच केही बेर झडप भएको छ। दाङमा झण्डा जलाइसकेपछि एमाले निकै आक्रामक भएको छ। एमालेका अध्यक्ष, महासचिवदेखि लिएर विभिन्न भातृ संगठनहरूले विज्ञप्ति जारी गर्दै अथवा सार्वजनिक मञ्चबाट नै यसको घोर आपत्ति जनाएका छन् र निर्वाचन बिथोल्ने प्रयास रास्वपाले गर्यो। आफूहरू अब कमजोर बन्दै र आफूहरूको भण्डाफोर हुने अवस्था सिर्जना भएपछि रास्वपा नै निर्वाचन भाण्न लागि परिरहेको आरोप एमाले लगाएको छ र हिजो बेलुका मात्रै देशका विभिन्न स्थानमा मसाल जुलुस समेत गरेको एमाले आफ्नो झण्डा जलाउनेहरूमाथि कारबाही नगरे त्यसको प्रतिवादमा उत्रिने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, निर्वाचनको माहौलमा हामी छौँ। हामी चर्चा यिनै विषयमा केन्द्रित रहेर गर्नेछौँ र रास्वपा छान्नेहरूको लर्को हुँदै गर्दा रौतहटमा भने दुई समूह बीच झडपको स्थिति सिर्जना भएपछि त्यहाँको वातावरण शान्त बनाउनका लागि कर्फ्यू आदेश जारी गरिएको छ। सडकमा सेना परिचालन भएको छ। यति बेला हामी झापा केन्द्रित हुन्छौँ, जहाँ निर्वाचनको एपिसेन्टर पनि भनिएको छ। झापाको 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच चुनावी प्रतिस्पर्धा छ। आज मात्रै केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन् भने केही बेरमा बालेन समेत आफ्नो निर्वाचन क्षेत्रमा जाने बताइएको छ। यसैबीच झापाको परिवेश के छ, त्यहाँको माहौल के छ, केन्द्रबाट हेर्दै गर्दाको झापा र जिरो ग्राउन्ड रिपोर्टिङ गर्दै गर्दाको झापाको वस्तुस्थितिमा के फरक छ? झापाको निर्वाचन मात्रै होइन, त्यहाँको भौतिक पूर्वाधार र विकासको काम पनि कसरी भइरहेको छ, यो विषयमा जान्नका लागि हाम्रो ग्लोबल टेलिभिजन यति बेला झापा पुगेको छ र हाम्रा सहकर्मी राजु आचार्य हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। राजुजी,
हजुर सुदर्शन।
यति बेला केही बेर अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुग्नु भएको छ आफ्नो निर्वाचन क्षेत्रमा। रास्वपाका उम्मेद्वार बालेन्द्र शाह पनि अबको केही बेरमा नै झापा पुग्ने बताइएको छ। झापाका यी पाँचवटा निर्वाचन क्षेत्रको माहौल कस्तो छ, के पाउनु भएको छ, समग्र झापाको अवस्था के छ?
हजुर सुदर्शनजी, हामी पनि बिर्ता मोड आइपुगेका छौँ। यसअघि हामी दमक हुँदै बिर्ता मोडसम्म आइपुग्दाखेरि दमकको केही वस्तुस्थितिको विश्लेषण गर्न चाहेँ मैले। त्यस ठाउँमा यहाँले अघि भन्नुभयो कि नेकपा एमालेका अध्यक्ष तथा यस ठाउँका उम्मेद्वार केपी शर्मा ओली आएपछिको अवस्थामा त्यहाँको सुरक्षा व्यवस्था अलि चुस्त दुरुस्त बनाएको हामीले पायौँ। त्यति बेला चुनाव प्रहरी पनि तैनाथी गरिएको थियो। त्यसै गरी नेपाल प्रहरीहरूको पनि तैनाथी गरिएको थियो भने यता नेपाल प्रहरी, त्यसै गरी यता नेपाली सेनाहरू पनि गस्तीमा निस्केको अवस्था हामीले त्यति बेलाको दृश्य पाएका थियौँ भने अहिले यो बिर्तामोड चोकमा आइपुग्दाखेरि यति बेला पनि यहाँनिर साँझको पखा छ र यति बेला यहाँनिर चुनावमा होमिएका विभिन्न दलले यो चुनावी प्रचार प्रसारमा अहिले भने अलिकति सक्रियता बढाएको जस्तो देखिन्छ। साँझको बेला देख्छु म यति बेला भने मेरो अगाडि पनि भर्खर एउटा यो राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी को गाडी यति बेला यहाँनिर देखिरहेको छु मैले, यहाँले पनि सायद देख्नु भएको होला। यति बेला गाना यो राजावादी दलको अहिले प्रचारमा खटिएको छ भने त्यसै गरी भर्खरै मात्र पनि यही बाटो हुँदै नेपाली कम्युनिस्ट पार्टीको गाडी, नेपाली कम्युनिस्ट पार्टी पनि ब्यानर सहितको अगाडि बढेको मैले भर्खरै पनि देखिरहेको थिएँ। यति बेलाको यहाँको दृश्य अलिकति रमाइलो खालको जे होस् पार्टीगत गतिविधिहरू, चुनावी गतिविधिहरू मैले देखिरहेको छु यहाँनिर यति बेलाको अवस्थामा भने। सुरक्षा तैनातीको कुरा गरौँ, सुरक्षा पनि यहाँनिर राम्रै बनाएको थियो। हामीले बाटामा आउँदाखेरि पनि देख्यौँ त्यस ठाउँमा सुरक्षाको निमित्त तिनै तहका सुरक्षा संयन्त्रहरू पनि परिचालित भएको हामीले पाएका थियौँ। सुदर्शनजी।
हजुर राजुजी, जसरी नेकपा एमालेको झन्डा जलाइसकेपछि नेकपा एमाले रास्वपाप्रति निकै आक्रामक शैलीमा अभिव्यक्ति दिएको छ, मसाल जुलुस र विरोध प्रदर्शन गरिरहेको छ, त्यो छनक झापामा देखिएको छ कि छैन अथवा चुनावी माहौलमा खास गरी रास्वपा र एमाले कार्यकर्ताहरू सँगसँगै हिँड्दा होस् या टोल टोलमा पुग्दा होस्, उनीहरूका प्रतिक्रिया कस्ता आइरहेका छन्?
हजुर सुदर्शनजी, जुन दाङको कुरा गर्नुभयो यहाँले, त्यस क्षेत्रमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका जुन पार्टीबीच जुन टकराव सिर्जना भएको थियो त्यसका कारण अन्य निर्वाचन क्षेत्रहरूमा पनि त्यस्तै परिस्थिति पो सिर्जना भएको छ कि भन्ने आशंका पैदा भएको छ। तर पनि हामीले यस निर्वाचन क्षेत्र जुन इपिसेन्टर पनि मानिन्छ, यस निर्वाचन क्षेत्रमा भने खासै त्यस्तो कुनै अराजक गतिविधिहरू भने हामीले देखेका छैनौँ। यस क्षेत्रमा अहिलेसम्मको स्थिति हेर्ने भने सामान्य छ, यहाँनिर सामान्य जीविका, सामान्य खालको स्थिति छ। यद्यपि सुरक्षाकर्मीहरू परिचालित भए पनि यहाँनिर कुनै प्रकारको त्यस्तो विरोधका गतिविधिहरू अथवा विरोध गर्ने, झन्डै जलाउने, कार्यपार्टी कार्यालय गएर तोडफोड गर्ने लगायतका यी कुनै पनि प्रकारका अराजक गतिविधिहरू भने हामीले पाएका छैनौँ। यस्तो घटना पनि घटेको हामीले देखेका पनि छैनौँ र सुनेका पनि छैनौँ।
राजुजी, तपाईँले यो कुरा गर्दै गर्दा तपाईहरूले बिहिबार रिपोर्टिङ गरेको स्थान सुनसरीको भोक्रामा केही बेर अगाडि मात्रै रास्वपा र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको खबर हामीलाई प्राप्त भएको छ। भलै झापामा यो दृश्य देखिएको छैन भनेर यहाँले भन्नुभयो र जुन ठाउँमा यहाँ उभिनु भएको छ त्यहाँको सडक हेर्दा धुलाम्य छ, नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। त्यो परिवेशलाई त्यहाँका मतदाताहरूले कसरी व्याख्या गरिरहेका छन्, के भनिरहेका छन्?
हजुर सुदर्शनजी, जस्तै हामी त विभिन्न निर्वाचन क्षेत्रमा गएर त्यस ठाउँको वस्तुस्थिति के छ भनेर बुझ्दै जाँदाखेरि त प्राय हरेक ठाउँमा चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मतदाताहरूको झुकाव देखिरहेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लगायतका अन्य नयाँ शक्तिहरूप्रति चाहिँ जनताहरूको, मतदाताहरूको अलिकति आशा भरोसा देखेका थियौँ भने अहिले जुन तपाईँले कुरा गर्नुभयो, मोरङको कुरा गर्नुभयो, त्यहाँनिर पनि आज मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबिच जुन झडप स्थिति सिर्जना भयो भनिरहनु भएको छ, हिजोसम्मको वस्तुस्थिति हामीले हेर्दाखेरि त्यस्तो खासै कुनै हामीले आशंका गरेका थिएनौँ, किनभने सामान्य अवस्था थियो। त्यति बेलाको अवस्थामा हेर्दा पनि सबैजना आफ्नो काममा थिए, मतदाताहरू पनि उत्साहित नै देखिन्थे, त्यसै गरी उम्मेदवारहरू पनि घर दैलो कार्यक्रममा व्यस्तै देखिन्थे। उनीहरूले खासै त्यस्तो घटना घटिहाल्ने खालको झट्ट हेर्दाखेरि, बुझ्दाखेरि, त्यहाँको वस्तुस्थिति हेर्दाखेरि यस्तो घटना जुन आज घटना घटेको छ त्यस्तो होला भन्ने हामीले आकलन गरेका थिएन। यद्यपि त्यो घटना घटेमा अब बिस्तारै बिस्तारै अन्य घटनाहरू पनि अन्य निर्वाचन क्षेत्रहरूमा, पूर्वका निर्वाचन क्षेत्रहरूमा सर्दै पो जाने हो कि पनि अलिकति आशंका पैदा भएको छ। हामीलाई यहाँसम्म आइपुग्दाखेरि जुन प्रकारको घटनाहरू बाहिरिँदैछन्, यसले सायद चुनावको मिति पनि नजिकै गर्दाखेरि यस्ता घटनाहरू थप बाहिरिँदै जाने हुन् कि भन्ने शङ्का पैदा गर्ने ठाउँ पनि प्रशस्तै छ।
हजुर, यहाँले यो विषयमा विभिन्न उम्मेद्वारहरूसँग, मतदातासँग पनि कुराकानी गर्नुभयो होला, परिस्थितिको विषयलाई लिएर के भन्छन् उनीहरू?
पक्कै पनि सुदर्शनजी, यो विषय जुन बाहिरिएको छ, जुन भौतिक हमला गर्ने नेता कार्यकर्ताहरू बीच, पार्टी पार्टी बीच यस प्रकारको तनावको स्थिति सिर्जना भएको छ। एक प्रकारका मतदाताहरू चाहिँ नयाँ शक्तिहरूको जुन लोकप्रियता छ यसप्रति पुराना दलहरूले अलिकति आफ्नो स्थाप, आफ्नो विरासत जोगाइराख्नका लागि यस प्रकारको गतिविधि गरेको भनेर आरोप लगाइरहेका छन् भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो जुन जमात देखिएको छ, जुन जनमत आफू पक्षमा देखेको छ, त्यसको दुरुपयोग गरेर पुरानै शक्तिहरूलाई यही निर्वाचन अगावै उनीहरूलाई चाहिँ विस्थापित गर्ने शैलीले उनीहरूलाई एउटा चुनौती दिनको लागि पनि अहिलेको अवस्थामा पुराना दलहरूलाई भौतिक आक्रमण तथा उनीहरूलाई चाहिँ एउटा नकारात्मक रूपमा लिएर अगाडि बढेकाले पनि पुराना दलहरूप्रति अझ बढी घृणा, जनताको पुराना दलहरूप्रति अझ बढी घृणा पैदा गर्नका लागि पनि यस्ता गतिविधिहरू गरेको भन्ने मतदाताहरूले आफ्नै तरिकाको मिश्रित खालका धारणाहरू हामीले प्राप्त गरेका छौँ।
राजुजी, तपाईँ जहाँ उभिनु भएको छ त्यहाँको दृश्य हामीले हेरिरहेका छौँ। त्यो दृश्य हेर्दै गर्दा कतै हिलो छ, कतै धुलो छ, त्यो त्यहाँको सिनारियो पनि भनिदिनुहोस् न, त्यहाँको मौसमी अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ, यो बारेमा पनि बताइदिनुहोस्।
हजुर, पक्कै पनि सुदर्शनजी, यो जुन सडक खण्ड यहाँले देखिरहनु भएको छ, यो सडक खण्डको यात्रा अलिकति कष्टपूर्ण लाग्यो हामीलाई, किनभने हामीले दमकबाट यहाँ बिर्तामोडसम्म आइपुग्दाखेरि त्यस्तो सुविधा सम्पन्न बाटो त हामीले पाएनौँ। यहाँनिर खाल्डाखुल्टी निर्माणाधीन अवस्थामा रहेको यो सडकका कारण चाहिँ कतै खाल्डो छ, कतै धुवाँ धुलोको सास्ती खेप्नु परेको छ भने कतै तपाईँको निर्माण सामग्रीहरू जथाभावी राखेकाले पनि अलिकति आवत जावतमा समस्या खेपिरहेको अवस्था छ। सुदर्शनजी, यो बाटो कहिले बन्छ, कहिलेदेखि सुरु भएको सायदै यस ठाउँका जनताहरूलाई थाहा होला। यद्यपि यो पछिल्लो समयको यसको अवस्था हेर्ने भने चुनाव लागिसकेपछिको अवस्थामा चाहिँ यसले अलिकति गति पाएको भन्ने मतदाताहरूले बताएका छन् अथवा सम्बन्धित ठाउँका स्थानीयवासीहरूले चाहिँ यस बाटोले पछिल्लो समय चुनाव लागिसकेपछिको अवस्थामा अलिकति तीव्रता पाएको, गति पाएको भन्ने हामीले जानकारी पाएका छौँ।
हस् राजुजी, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, हाम्रा सहकर्मी राजु आचार्य यति बेला झापाको बिर्ता मोडबाट हुनुहुन्थ्यो, जहाँ झापाका निर्वाचन क्षेत्रको चुनावी माहौल, स्थानीयदेखि उम्मेद्वारसम्मका चर्चा र मतदाताको मनसायका बारेमा हामी चर्चा गर्दै थियौँ।
धन्यवाद।
दर्शकवृन्द, हामी एकैछिन सुनसरीको भोक्राहातर्फ लाग्छौँ, जहाँ आज दिउँसो मात्रै नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता बीच केही बेर झडप भएको थियो। जुन झडपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चुनावी प्रचारका क्रममा हिँड्दै गर्दा रासपाका कार्यकर्ताहरूले जिस्क्याएको भनिएको छ। भलै औपचारिक हामीलाई जानकारी प्राप्त भएको छैन, त्यहाँ जिस्क्याइसकेपछि काङ्ग्रेसका कार्यकर्ताहरू आक्रोशित बनेको र दुई समूहबीच केही बेर झडप भएको दृश्य हामीलाई प्राप्त भएको छ। एकैछिन हामी त्यो दृश्यतर्फ लाग्ने प्रयत्न गरिरहेका छौँ। भलै त्यहाँ काङ्ग्रेसका कार्यकर्तालाई रासपाका कार्यकर्ताले गाली गर्न लागेपछि झडप भएको र लगत्तै प्रहरी पुगिसकेपछि त्यहाँको अवस्था नियन्त्रणमा लिन सफल भएको र अहिले अवस्था सामान्य बनेको भनेर हामीलाई सुनसरीको प्रहरीले बताएको छ। अब त्यहाँ के भएको थियो यो दृश्य हामी एकैछिन हेरौँ।
दर्शकवृन्द, यो दृश्य थियो सुनसरीको भोक्राको। पक्कै पनि यस्ता दृश्यहरू हामीले प्रसारण गर्न नपरे हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। निर्वाचन शान्तिपूर्ण हुनुपर्छ। मत माग्न पाउने र मत दिने अधिकार उम्मेद्वार र मतदाता दुवैको र कसलाई मत दिने र नदिने भन्ने प्रश्न यति बेला कसैले उठाउनु पर्ने आवश्यकता पनि होइन। मतदाताको अधिकारको कुरा हो। मतदान गोप्य हुन्छ र गोप्य स्थानमा मतदान गरिन्छ। भलै राजनीतिक प्रतिस्पर्धा हो, एकले अर्कोलाई छेडखानी गर्ने र एकले अर्कोलाई गाली गलोज गरेर मत तान्ने प्रवृत्ति आजको होइन, विगतदेखिकै हो। तर मत माग्नका लागि शालीनता प्रकट गर्न सकिन्छ, आफ्ना एजेन्डा प्रस्तुत गर्न सकिन्छ, मतदाताको मन बुझ्न सकिन्छ र मन बुझेर मत तान्न सकिन्छ। भलै विभिन्न समूहबीच अर्थात् प्रतिस्पर्धीहरू बीच यस्ता किसिमका घटनाले भोलि दुखद घटना ननिम्तेला भन्न सकिन्न। जसकारण सबै पक्ष संयम बन्नुपर्छ, शक्तिमा होइन विचारमा अडिग रहनुपर्छ र मतदाताको मन जित्दै निर्वाचित हुनुपर्छ। यो गर्न सकियो भने मात्रै निर्वाचनको महत्त्व हुन्छ र समाज र समाजमा बस्ने सबै नागरिकहरूको इज्जत पनि बढ्छ। यस्ता घटनाहरू आगामी दिनमा देख्न, भोग्न र हेर्न समेत नपरोस्, यही अपेक्षा हामी गर्छौं र आम दर्शकहरूको अपेक्षा पनि भलै यही होला भन्ने अपेक्षा पनि गर्छौं। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले पनि अहिले चुनावी माहौलमा भइरहेका विभिन्न घटनाहरूप्रति दुःख व्यक्त गरेकी छन्। आज मात्रै रूपन्देहीको बुटवलमा विभिन्न सुरक्षा निकायहरूसँगको छलफलका क्रममा चुनावलाई अझै प्रभावकारी सुरक्षित बनाउनका लागि के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ र चुनावी समग्र माहौल कस्तो छ भनेर उनले सुरक्षा निकायका विभिन्न अङ्गसँग छलफल र संवाद गरेकी छन् र अझै सुरक्षाको दृष्टिकोण चुस्त दुरुस्त बनाउनका लागि निर्देशन दिएकी छन् र केही स्थानमा भएका छिटपुट घटनाहरूमा अझै पनि सुरक्षा निकाय चनाखो हुनुपर्ने र निर्वाचनको आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कानुनी दायरामा ल्याउन समेत उनले सुझाव दिएकी छन्। एकैछिन सुनौ प्रधानमन्त्री सुशीला कार्कीको यो भनाइ।
फागु पूर्णिमाको दिन समस्या, त्यो पनि एउटा पर्वको समस्या। अनि हिमाली क्षेत्रमा रुकुम पूर्वमा चाहिँ सम्भावित हिमपात, यति एउटा चाहिँ महत्त्वपूर्ण के अरे समस्याहरू यहाँको भनेर अघि पृथ्वीनापतिज्यूले उल्लेख गर्नुभएको छ। त्यसपछि यहाँहरूका अब आफ्नो ठाउँ ठाउँको जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु, त्यो त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएछ, त यस्तो किसिमको आउन सक्छ। अब निर्वाचन बहिष्कार गर्ने, यो निर्वाचन बहिष्कार गर्नेहरूको चाहिँ मलाई कस्तो लाग्यो भने मैले यसरी चाहिँ भन्न मिल्छ कि मिल्दैन, मैले अध्ययन गरे अनुसार, यसो अहिलेसम्म हेरे अनुसार यो के रहेछ भनेदेखि प्रभावकारी छैनन् पार्टीको त्यति, एउटा दुई चार पाँचजनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। अनि धेरै ठाउँमा चाहिँ सबैलाई त दोष लाउनु मिल्दैन, कसै कसैले चाहिँ यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउने, निर्वाचनमा निर्वाचन लड्दिनँ भनिदिएपछि पुगेको, केही गर्न परेन, कुनै फङ्सन पनि गरेन, एउटा पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ र यो खालको प्रवृत्ति चाहिँ देखियो। कसैले चाहिँ मैले अनि त्यस्तो पैसा चाहिँ कसैले मैले यो व्यापार गरेको छु, यो उद्योग गरेको छु पार्टीबाट भनौँ, त्यसैलाई देखाइदियो, त्यो खालको देखिएको छ। तैपनि यसमा सतर्कता हुनुपर्छ।
दर्शकबिन, यसैबीच हामीलाई कास्कीको पोखराबाट एउटा भिडियो दृश्य सामग्री प्राप्त भएको छ, जुन सामग्रीमा सहकारी पीडित एक व्यक्तिले आफूले सहकारीमा राखेको रकम हिनामिना भएको र कृष्ण प्रसाद जैसी भन्ने सहकारी पीडित उनले आफूले सहकारीमा रकम जम्मा गरेको, सहकारीको रकम हिनामिना भएपछि आफूले रकम फिर्ता नपाएको, जसले गर्दा छोराको स्कुलको फिस समेत तिर्न नपाएको गुनासो गरेका छन् र त्यो छोराको फिस तिर्न नपाएको त्यो रसिद उनले रास्वपा कास्की 3बाट उम्मेद्वार बनेकी बिना गुरुङलाई हस्तान्तरण गरेका छन्। चुनावी माहौलमा मत माग्ने क्रममा जाँदै गर्दा कार्यक्रममा उनी आफैले त्यो बिल लगेर उम्मेद्वार बिना गुरुङलाई बुझाएका छन् र भनेका छन्, मैले सहकारीको रकम राखेको रकम सहकारी डुबिसकेपछि फिर्ता पाउन सकिन, जसका कारण आफ्नो छोराको फी तिर्न पनि सकिन, यो के गर्ने हो भनेर उनले गुनासो पोखेका छन् र उम्मेद्वार रास्वपा उम्मेद्वार बिना गुरुङले भनेकी छन्, तपाईको यो गुनासो म सुन्छु र यो बिल म सभापति रवि लामिछानेलाई बुझाइदिन्छु भनेर अभिव्यक्ति दिएका छन्। निकै मार्मिक यो भिडियो सन्देश अबका क्रम।
जो सूर्यदर्शन सहकारी पीडित थिए, एउटा किसानको पुरा हेर्नुहोस्।
यो बिल मेरो बच्चाको स्कुल चाहिँ के छ त भन्छ भने बाट निकालिँदैछ, 80,000 बिल भएको छ होइन, पैसा निकालिँदैछ। म चाहिँ के छ त भन्नुहुन्छ भने सहकारी ठगीमा परेको मान्छे हो। त्यस कारणले अब भवानी प्रतिवादी भएको कारणले होइन, कम्ती पनि हामी जस्तो मान्छेको राहतको लागि तपाईँहरूले यो मन जित्न पर्छ। अहिले हाम्रा बच्चा स्कुलबाट ननिकालिने वातावरण मिलाउनु पर्छ, किनभने मेरा दुई दुईवटा बच्चा तपाईँको चाहिँ स्कुलबाट पढ्नबाट वञ्चित भएको छन्।
मेरो व्यक्तिगत जिम्मेवारीको कुरा भन्दा पनि मैले यो लगेर पार्टीमा चाहिँ यो छ तपाईँको अनुभूति।
हजुरलाई अनुभूति गराउँदै भन्नुहोला, मेरो क्षेत्रमा मेरो एउटा नागरिक।
दर्शकबिन, हामी फेरि रास्वपाकै चर्चा गर्दैछौँ। आज रास्वपा परित्याग गर्नेहरू यति बेला लहर नै लागेको छ। रास्वपाको आर्थिक गतिविधि पारदर्शिता नभएको धेरैको गुनासो छ। साथै पार्टीभित्र दाई भाउजू र दाई भाउजूका वरिपरि रहनेको हाली मुहाली रहेको गुनासो पनि बढिरहेको छ। त्यसै क्रममा रास्वपाका प्रदेशगत नेताहरूदेखि जिल्लागत नेताहरूले धमाधम पार्टी छोडिरहेका छन्, जसमा ममता शर्मादेखि दिनेश हुमागाई र प्रणय शमशेर राणा लगायतका नेताहरू जसले रास्वपाको स्थापना कालदेखि नै त्यहाँ काम गरे र भलै उनीहरूले आज रास्वपाको आर्थिक पारदर्शिता देखेनन्, चुनावमा समानुपातिक तर्फ उम्मेद्वार बन्नेहरूले का लागि उठाइएको 50,000 र प्रत्यक्षतर्फको 25,000 को स्रोत भेटेन। उनीहरूले भलै टिकट पनि पाएनन् होला, जसकारण उनीहरूमा असन्तुष्टि पनि बढ्यो होला, जसकारण पार्टी परिवर्तन गर्नेहरूको लर्को छ। पार्टी परिवर्तन गर्नेहरू मध्येका केही नेताहरू काठमाडौँमै आइपुगेका छन् र काठमाडौँमा आएर आज पत्रकार सम्मेलन गरेका छन् र पत्रकार सम्मेलन गर्नेहरू मध्ये धेरैले उनीहरूले चटकदार अनुहारलाई भन्दा देश र समाजलाई बुझेका जिम्मेवार व्यक्तिहरूलाई मतदान गर्नका लागि आग्रह गरेका छन्। बागमती प्रदेशका उपसभापति रहेका र जिम्मेवारी निर्वाह गर्दा गर्दै त्यहाँ असन्तुष्टि व्यक्त गर्दै अथवा रास्वपाका बागमती प्रदेशका उपसभापति जो दिनेश हुमागाई छन्, उनले पार्टी परित्याग गरिसकेपछि रास्वपा भित्र चरम आर्थिक अपचलन रहेको र आफ्नो सिद्धान्तबाट विचलन भएको आरोप लगाउँदै आफूले पार्टीको अधिवेशनको प्रश्न उठाएको र अधिवेशन पनि नभएको, निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया पनि सही नभएको कारण आफूले पार्टी परित्याग गरेको भनेर उनले आरोप लगाएका छन्। अबका क्रममा रास्वपा परित्याग गरेका बागमती प्रदेशका उपसभापतिको यो भनाइ सुनौ।
टाइममा अधिवेशन नगर्ने आफ्नो पार्टीको, तपाईको चाहिँ अन्य दलका चाहिँ विभिन्न खालका चाहिँ आरोप लागेका व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याएर उम्मेदवारको रूपमा खडा गर्ने र प्रश्नबाट भागिरहने। प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ, देशमा शान्ति सुव्यवस्था स्थिरता वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन र आफ्नैलाई लात हान्ने, आफूसँगै हिँडेका 3-4 वर्षदेखि खटिएर हिँडेका, दिन रात नभनी परिवार बिगारेर, आफ्नो पढाइ बिगारेर, आफ्नो चाहिँ नि सबै चाहिँ नि धन सम्पत्ति खर्च गरेर हिँडेका साथीहरूलाई पाखा लगाएर स्वार्थको आधारमा अन्य पार्टीहरूमा चाहिँ दाई भाउजू प्रथा अन्त्य भए पनि यो पार्टीमा भित्र्याएर दाईका नजिकका मान्छे, भाउजूका नजिकका मान्छे, हनुमानगिरी गर्नेहरू, गणेश प्रवृत्ति भएका व्यक्तिहरू र यो पार्टीले जान्ने भनेको चाहिँ के देखियो भन्दाखेरि पैसा धेरै भएको, चाकडी गर्न जान्ने, नेतृत्वले जस्तोसुकै गल्ती गरे पनि हाय हाय भन्न जान्ने र नेतृत्वलाई कहिले पनि प्रश्न नउठाउने दास प्रवृत्ति भएका व्यक्तिहरूलाई यो पार्टीका अहिलेको मेन नेतृत्वकर्ताहरूले जान्ने भने फागुन 21 को निर्वाचनमा चटकदारहरूलाई मत हाल्ने होइन। हिजो कहाँ थियो, हिजो के गर्दै थियो, राजनैतिक व्यक्तिलाई, देश बुझेको व्यक्तिलाई, समाज बुझेको व्यक्ति र पार्टीलाई तपाईँहरूले चुन्नुहोस्। चुपचाप फलानु छाप भनिएको छ, चुपचाप होइन, धेरै अध्ययन गरेर तपाईँहरूले मत हाल्नुहोस्, धेरै विचार गरेर हाल्नुहोस्। 2-4 दिन सोचे पनि हुन्छ, 2 घन्टा कम सुते पनि हुन्छ, तर देशले निकास पाउनुपर्छ, स्थायी सरकार हुनुपर्छ। हामी त्यसैको लागि वकालत गर्न हामी अहिलेसम्म म व्यक्तिगत रूपमा लागिरहेको व्यक्ति र यही सिलसिलामा पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा मुद्दाहरू, हाम्रा विचारहरूलाई नसुनेको कारणले र मुख्यतया टाइममा अधिवेशन पनि नगरेको, आफ्ना अनुकूलका केन्द्रीय कमिटीका मान्छेहरू लिएर गएको र अहिले पछिल्लो यो चाहिँ नि उम्मेदवारमा चाहिँ खडा गरिएका व्यक्तिहरू समाजले पचाउनै नसक्ने, समाजले उहाँलाई स्वीकारै गर्न नसक्ने खालका व्यक्ति धेरै ठाउँमा त्यस्ता व्यक्तिहरू खडा गरेको कारणले हामीले विद्रोह गरेर आवाज त्यहाँ भित्रै बसेर आवाज उठाउँदाखेरि तुरुन्तै कारवाही हुने, यति ठुलो त्यहाँ चाहिँ नि केपी ओली जुन चाहिँ हामीले भन्थ्यौँ भन्दा पनि तानाशाही प्रवृत्ति त्यहाँ छ। किनकि अधिवेशनै गर्नु पर्दैन, अधिवेशनमा पो मुद्दा उठ्थ्यो त, अधिवेशन गरेको भए त राम्रा व्यक्तिहरू आउँथे, छानिएर आउँथे। त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ समूह जमात त्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेन कोर टिम पहिला भने जस्तोको अन्डरमा बस्न हामीलाई असहज भयो। हामी हाम्रो जनताका मुद्दालाई बाहिर ल्याउनलाई हामी आतुर भयौँ र जनताका मुद्दा र राष्ट्रलाई निकास दिनका लागि हामीले म व्यक्तिगत रूपमा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर म अहिले तपाईँहरू माझमा खडा भएको छु।
पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रास्वपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
थितिको थालनी व्यथितिको अन्त्य भनेको 3.5 वर्षमा ठ्याक्कै उल्टो भयो। थितिको अन्त्य र चरम व्यथितिको थालनी रास्वपामा देखिएको छ र यसका इन्डिकेटर्सहरू धेरै अगाडि आइसकेका थिए। जस्तै पार्टीले जहिले पनि आफू अनुकूलको सङ्गठन बनाउन खोज्यो। हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई स्क्याम गरियो, तिमीहरू मेहनत गर, पछि त्यही सङ्गठनबाट प्राइमेरी भोटिङबाट आफू वडादेखि तपाईँको स्थानीय तह प्रदेशदेखि केन्द्रसम्म आफ्नो उम्मेदवारी सङ्गठनले आफै गर्छ, त्यो अधिकार सङ्गठनलाई छ भनियो। चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो। सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ होइन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबावमा सङ्गठन बसिरहेको छ। हामी केही साथीहरू त खबरदारी गऱ्यौँ, नभएपछि हामीले हिम्मत गऱ्यौँ, हामीले पार्टी छोड्यौँ। अन्य साथीहरू पनि पार्टी।
दर्शकवृन्द, रास्वपाको यो चर्चा गर्दै गर्दा नेकपा एमाले थप आक्रामक बनेको छ। जसरी पार्टीको झण्डा दाङमा रास्वपाका कार्यकर्ताले जलाए, त्यस यता नेकपा एमालेका अध्यक्षदेखि महासचिव हुँदै विभिन्न भातृ संगठन र नेताहरूले समेत यसमा घोर आपत्ति व्यक्त गरेका छन्। उनीहरूले देशभर विरोध प्रदर्शन गरेका छन्, राके जुलुस निकालेका छन्, पत्रकार सम्मेलन मार्फत पनि आपत्ति जनाएका छन्। यसै क्रममा आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रचार विभाग प्रमुख मीन बहादुर साईले निर्वाचनमा रास्वपा कमजोर हुने अवस्था देखिँदै गएपछि यो अवस्था सिर्जना भएको भनेर दावी गरेका छन्। जब आफूहरू बलिया थिए, बलिया छौँ भन्थे, जो माहौल थियो तब रास्वपा आफ्नै धुनमा थियो। जब एमाले बलियो हुँदै गयो र एमाले देशकै पहिलो पार्टी बन्ने छनक रास्वपाले पायो, त्यसपछि रास्वपा एमाले माथि आक्रमण गर्नका लागि रास्वपा कार्यकर्ता खटिए भनेर उसले आरोप लगाएको छ र भनेको छ चुनाव भाँड्ने षड्यन्त्र रास्वपाले सुरु गरेको छ। अब हेरौँ नेकपा एमालेका प्रचार विभाग प्रमुख मिनबहादुर साईको यो भनाइ।
फागुन 21 गतेको प्रतिनिधि सभा चुनावलाई नेकपा एमाले देश बनाउने र जलाउने बीचको जनमत सङ्ग्रहको रूपमा लिएको छ। कथित नयाँको नाममा भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि, म रिपिट फेरि दोहोऱ्याउन चाहन्छु, भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि अहिले देशैभर अभद्र व्यवहार, सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। चुनावी परिणाम आफ्नो पक्षमा आउने सम्भावना नदेखेपछि निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप देशका विभिन्न भागमा हिंसा भड्काउने कामको थालनी भएको छ। समुदाय समुदाय बीच अन्तर्द्वन्द्व अन्तर्विरोध सिर्जना गर्ने प्रयास गरिएको छ, जसको उदाहरण अहिले रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यूको आदेश जारी गरिएको छ।
यो घटना स्वच्छ, भयरहित र निर्भीक ढङ्गले मतदान गर्ने अधिकारको सुरक्षित गर्ने कार्यका लागि आम मतदाताका लागि प्रिय हुन सक्दैन। हामीले विगतमा पनि भन्दै आइरहेको के हो भन्दाखेरि भयरहित, स्वच्छ र निर्भीक ढङ्गले मतदान केन्द्रसम्म पुग्ने आम मतदाताको नैसर्गिक र संवैधानिक अधिकारलाई संरक्षण गर्ने, त्यसलाई ग्यारेन्टी गर्ने, खास गरी प्रत्याभूत गर्ने काम सरकारको हो भनेर हामीले विगतमा भन्दै आइरहेका थियौँ र अहिले पनि हामीले त्यो कुरा जोरदार ढङ्गले उठाउन चाहन्छौँ। र आज समुदाय समुदाय बीच विभिन्न खालका जसरी हिंसा भड्काउने सुरुवात कामको थालनी भएको छ, त्यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। देशमा शान्ति सुरक्षा अमन चैन कायम हुन नसकेका कारण चुनाव भयरहित हुनेमा एमाले अझै विश्वस्त हुन सकिरहेको छैन। तसर्थ चुनावका लागि सहज वातावरणका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। मैले अघि पनि हाम्रा यी कुराहरू भनेको छु। अर्को, चुनावी परिणाम आफ्नो पक्षमा नआउने देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जसले हामी नयाँ भनेर भाष्य स्थापित गर्न खोज्दैछौँ, विभिन्न खालका मत संरक्षण मार्फत नेकपा एमाले जुन जुन ठाउँमा नेकपा एमालेका प्रमुख नेताहरू मैदानमा हुनुहुन्छ, उहाँहरूको ठाउँमा गएर विभिन्न खालका मत सर्वेक्षणका नाममा गरिएका हाम्रा टिप्पणीहरूप्रति पनि हाम्रो ध्यानाकर्षण गएको छ र हामीले चासो व्यक्त गरेका छौँ। नदेखेपछि चुनाव भाँड्नका लागि देशका विभिन्न जिल्लाहरूमा दलहरूको झन्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रास्वपाले चुनाव भाँड्न खोजेको पुष्टि हुन गएको छ। त्यसकारणले हामीले अहिले पनि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू सबैलाई अहिले भिडियो क्लिपहरू आएका छन्, सारा भएको छ। अहिले पनि रास्वपाका कार्यकर्ताले अरू दलका पनि अहिले त प्रमाण छ नि, हात हातमा तथ्य छ नि। नेकपा एमाले फेरि तथ्यमा बोल्ने कुरा हो, प्रमाणमा बोल्छ, त्यसै बोल्दैन। त्यसकारणले यसप्रति हाम्रो चासो र चिन्ता छ।
दर्शकवृन्द, अब हामी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको चर्चा गरौँ। उनी पनि चुनावी मैदानमै छन् र आफ्नो पार्टीलाई देशभरबाट बहुमत सहित संसदमा प्रवेश गराउने तयारीमा छन्, ध्याउन्नेमा छन् र आफू पनि पूर्वी रुकुमबाट चुनाव जित्ने दाउमा पनि छन्। उनै पुष्पकमल दाहालले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचन भाँड्न लागि परेको भनेर आरोप लगाएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जसरी अभिव्यक्ति पूर्व राजाबाट आयो, यसले अब निर्वाचनको माहौल भान्नेतर्फ पूर्व राजा नै तयार देखिएको आरोप प्रचण्डको छ। दर्शकवृन्द, यो प्रसङ्ग हामी केही बेरमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार। यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी क्षेत्र नम्बर 1बाट हजुर लक्ष्मी चौलागाई। हजुर म लक्ष्मी चौलागाई, महोत्तरी क्षेत्र नम्बर 1। हजुर यो हजुरको
दर्शकबिन, हामीसँग महोत्तरी एकबाट लक्ष्मी चौलागाई जोडिनु भएको छ। भलै उहाँसँग हामी सहज रूपमा संवाद गर्न सकिरहेका छैनौँ र संवादका क्रमलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। लक्ष्मी चौलागाई हुनुहुन्छ हामीसँग।
काले उहाँहरूले बोल्नुभयो होइन?
लक्ष्मीजी, यहाँले आफ्नो राख्न चाहेको विषय राखिदिनु होला छोटोमा कृपया।
हुन्छ, छोटो राख्छु। अहिले यहाँ जुन हजुरकै टिभी मार्फतबाट जो नेकपा एमाले उहाँले शान्ति सुरक्षा भन्दै हुनुहुन्थ्यो नि हजुर, अब उहाँको शान्ति सुरक्षा त त्यो भदौ र 23 र उइस गते पनि देखियो नि शान्ति सुरक्षा त। अर्कालाई भन्नु चाहिँ सजिलो हुन्छ, आफ्ना पाला कति शान्ति सुरक्षा भयो होला। अहिले रास्वपाले चाहिँ ठिक गर म पनि भन्दिनँ, तर सिकाउने त एमाले हो नि। त्यो बेलामा पहिला नेपाली काङ्ग्रेसले सरकार चलाउँदाखेरि संसद कति दिन बन्द गरेको छ अरे, त्यो एमालेलाई सोध्नुपर्छ कि 2 महिना संसदबाट संसदै चलाउन नदिने एमाले होइन। जतिपल्ट पनि अहिले एमाले संसदमा जति पनि हङ्गामा गरेको छ भने एमाले जति अरू कुनै पनि पार्टीले गरिराखेका छैन। त्यो हामीलाई सबै थाहा छ नि, हामी 15 सालदेखि सबै जान्दछौँ त होइन। त्यसो हुनाले आज कसैले कसैलाई सिकाउनु पर्दैन। मैले रासपाले ठिक काम गरे भने होइन, त्यो राजाको शालिगमा उनीहरूको झन्डा चढ्ने, त्यहाँमाथि चढेर दुर्व्यवहार गर्ने शालिगलाई स्वयं राजालाई भेटेर गरे भइगयो नि। ज्ञानेन्द्र शाह त हुनुहुन्छ नि, त्यहाँ गएर टाउका चढ्न सकुन्न तब बहादुरी भनिन्छ। शालिगमा चढ्ने ती बहादुरी भयो। जब यो देशले चाहेको पनि यस्तै हो, द्वन्द्व फसाद झैझगडा, यो काङ्ग्रेस एमाले माओवादी यिनीहरूले यो चाहिराखिएको छ। यो व्यवस्था त्यति भएन, कुटाकुट भएन, आगलागी भएन, द्वन्द्व भएन, पुल भाँचेनन्, दरबार डढाएनन्, सिंहदरबार पोलेनन् भने त बौलोहरूको उपलब्धि पनि भएन। यिनीहरूले खोजेको त्यही थियो हजुर, खोजेको भएको थियो। एउटा राजा हुन्थ्यो, केही पनि थिएन, एउटा राजाको उसमा हिँड्थ्यो, एउटा देशमा गार्जेन थियो, गार्जेन विहीन पार्ने, जाना जान हिन्दू देशलाई चाहिँ धर्मनिरपेक्ष पार्ने, अनि अहिले यिनीहरू शान्ति सुरक्षाको दुहाई दिएर हिँड्ने, यिनीहरूलाई अलिकति लाज लाग्दैन? अहिले पार्टीमा चाहिँ कतिवटा भए, 100-150 पार्टी हुँदा कस्तो हुन्छ?
हस्
ठिक छ हजुर, यो व्यवस्था राम्रो छ, धन्यवाद छ।
हस्, धन्यवाद। दर्शकवृन्द, महोत्तरीको क्षेत्र नम्बर 1 बाट लक्ष्मी चौलागाई जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो एमाले आज सुरक्षा खोजिरहेको छ। भदौ 23 गते ती जेएनजीले आन्दोलन गर्दै गर्दा, ती जेएनजीले ज्यान गुमाउँदै गर्दा त्यति बेला सुरक्षा दिन किन नसकेको उहाँको प्रश्न थियो। भलै रासोपाले स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि जुन दुर्व्यवहार गरेको छ त्यो पटक्कै राम्रो छैन। अहिले अवस्था यस्तै चाहनेहरूको छ र यस्तै चाहनेहरूको यति बेला देशमा बिगबिगी छ भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्थ्यो। हामी प्रचण्डको कुराकानी गर्दै थियौँ। प्रचण्डले पूर्व राजाले नै निर्वाचन भाँड्न लागेको आरोप लगाएका छन्। एकैछिन सुनौ उनको यो भनाइ।
यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, अवस्थाको निर्वाचन यो होइन, तपाई हामी सबैले बुझेका छौँ। तर फेरि पनि देश योभन्दा ठुलो दुर्घटनामा जाने खतरा देखेपछि हामीले राष्ट्रपति भवनमा राष्ट्रपतिजी र प्रधान सेनापति समेतसँग रातभर संवाद गरेर अहिलेको लागि निकास अन्तरिम सरकार र निर्वाचन नै हुन सक्छ भन्ने निष्कर्षमा पुगेपछि हामी निर्वाचनको प्रक्रियामा अब करिब करिब केही दिनभित्र हामी मतदानमा जाँदैछौँ। यसमा मलाई र त्यति बेला कमरेड माधव कुमार नेपाल हामी सँगै थियौँ। हामीले धेरै मेहनत गरेपछि यो परिस्थिति बन्यो र यसलाई बिगार्न बीचमा धेरै कोसिसहरू भए। कहिले संसद पुनर्स्थापनाका कुरा, कहिले सर्वदलीय सरकारका कुरा, कहिले सर्वपक्षीय सरकारका कुरा, तर अब चाहिँ सबै दलहरू नै निर्वाचन प्रक्रियामा सहभागी भइसकेको र निर्वाचन प्रक्रिया धेरै अगाडि गइसकेको र आम जनता पनि अब निर्वाचनप्रति भरोसा गर्दै अगाडि बढिसकेको स्थिति बनेको छ। हामीलाई खुसी र गर्व छ। तर अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो देखिए पनि हावाहुरी सधैँ चल्दैन। हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी, एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहे। अहिले हामी एक नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। अहिले भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। मलाई लाग्छ।
दर्शकवृन्द, यिनै निर्वाचन सम्बन्धी विषय प्रसङ्ग उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।